सामान लानुपर्ने हो र के?
सामान ब्यागमा हालिदिनु ल।
ए हुन्छ, यतिमा उता मजा हुन्छ। नम्बर पठाइदिनु न ल मलाई। लोकेसन राइट छ नि, उता जानुपर्ने।
लोकेसन एकदम त्यो।
भुँडी पाल्नु पनि छैन, भुँडी पाल्नु पर्ने भयो भने चाहिँ गाह्रो। दुखी जाने प्यार। हेर्नु नि यहाँ बाटो। ए म चाहिँ कल गरेर आएको थिएँ क्या, मान्छे चाहिँ अलिअलि तोरी तोरी नै रहेछ क्या, अनि त्यही भएर कहाँ बोले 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 फेरि मसँग बोले होइन क्या, एक्लै फोनमा पनि बोले होइन, एक्लै। आमामा। सो यार घरमा त यस्तो पार्टी चलिरहेको छ, हाम्रो दिदीको आज बेबी सावर रहेछ टलाएर। आज अब इन्ड्राइभ भ्लग आउँदैन, यस्तै यस्तै भ्लग, अब के गर्नु गाह्रो। सो हेलो एन्ड दर्शक नमस्ते सबैजनालाई है, न्यू डे न्यू भ्लग। अहिले चाहिँ म घरमा छु, तर पानी परिरहेको छ यार। एब्बा पानी परिरहेको अवस्था। राइडमा त निस्किन आँटिरहेको छु, तर यार खै आज के हुन्छ, पानी परिरहेछ। रेनकोट पनि अलि राम्रो खालको लिनुपर्ने भनेको लिएको पनि छैन। हेरौँ अब आज के अरे पानी बब्बालै पऱ्यो भने चाहिँ आज म यसो रेनकोटको सपिङ पनि हानिदिन्छु होइन। पहिला चाहिँ घरबाट निस्क्यौँ, अहिले चाहिँ बाइक वार्मअप हुँदैछ। ल छोरो चाहिँ अब निस्कियो है। यो दुइटा ग्लोभ्स चाहिँ थरी थरी ग्लोभ्स चाहिँ किन लगाएको भन्नुहुन्छ भन्दाखेरि यतापट्टिबाट मोबाइल टच गर्नुपर्छ नि त, यो फुल लेदरको हो नि त, त्यो भएर टच हुँदैन क्या। त्यही भएर चाहिँ म एउटा ग्लोभ्स लाउँछु, एउटा अर्को ग्लोभ्स लाउँछु। आइया बा, चाहिएको बेला तपाईँले जति नै राम्रो ग्लोभ्सहरू लिए पनि चाहिएको बेलामा चाहिँ टच हुँदैन क्या। त्यति कुरा चाहिँ म ग्यारेन्टी दिन्छु, किनभने मैले 2200को नि ग्लोभ्स लायो, 1000को नि ग्लोभ्स लायो, 300को नि ग्लोभ्स लायो, त्यो के अरे ब्ल्याकवाला हुन्छ नि 100 रुपियाँ, त्यो पनि लायो। लाउनु त ए अल्पाइन स्टारको ग्लोभ्स थियो माटो नि, तर के गर्नु काम छैन, टचै हुँदैन। टच भएन भने राइड अर्कोले उडाइदिन्छ क्या, त्यही भएर। ल अब चाहिँ चल्दैौँ है, म अहिले अब तपाईँहरूलाई यसो राइड आएपछि भेट्छु ल। तर पानी परिरहेको छ यार अलिअलि, छ्या अहिले पानी पर्दैन भने त फेरि बिजोक हुन्छ त यार। एउटा राम्रो खालको रेनकोट चाहिँ अब म हेर्छु है, त्यो 1000-1500को रेनकोट लियो भने त मलाई आफू पनि भिजिन्छ होइन, अनि त्यसपछि प्यासेन्जरहरू पनि भिज्छन् क्या। तर मलाई जहाँसम्म लाग्छ म त्यो पानीमा भिजी भिजी चाहिँ राइड हान्नु, यताबाट जाउँ क्या हो, यताबाट चाहिँ जाउँ जस्तो लागिरहेको थियो। ल ठिक छ यताबाट जाउँ। प्यासेन्जर पनि भिजिन्छ, आफू पनि भिजिन्छ है, गाह्रो। ल अब चाहिँ म घरबाट निस्केको अवस्था। अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ ठ्याक्कै 9 बजेर समथिङ मिनट गएको छ। मैले घरमा हेर्दाखेरि चाहिँ 9 बजिरहेको थिएँ क्या। अनि अब हेरौँ आजको दिन कसरी बित्छ है। मसँग हेर्नुहोला, मसँग जोडिरहनुहोला। पानी परिरहेको छ, गाह्रो छ हौ गाह्रो। ए बा कति राम्री। यता त मेरो घरको भन्दा नि बढी पानी परिरहेको छ नि त, के गर्ने, गाह्रो भयो नि त यार। एउटा रेनकोट हेर्नु जानु पर्ला जस्तो है, बरु सिधै सट्ट लाएर एउटा रेनकोट किनिदिउँ। अनि त्यसपछि तर फेरि मलाई रेनकोट ओढ्यो भने बोरा ओढे जस्तो लाग्छ क्या, त्यही भएर रेनकोट ओढ्नै मन लाग्दैन क्या मलाई। प्रब्लम फेरि त्यहाँ पनि छ यार। ल रेनकोट त किनिदिउँला अरे होइन, ल राम्रै खालको पनि किनिदिउँला अरे, तर म ओढ्दिनँ, मेरो प्रब्लम फेरि त्यहाँ छ एउटा। फेरि प्यासेन्जरहरू भिज्छन्। अब राइडै हान्न भनेर निस्केपछि त अब यसो आफ्नो के अरे प्यासेन्जरहरूलाई पनि यसो राम्रो तरिकाले हानिदिउँ न, के अरे हानिदिउँ न अरे, राम्रो तरिकाले के भन्छ सर्भिस दिउँ न भन्ने सोच हो खै अब के हुन्छ। तर पानी त बब्बालै परिरहेको छ यार। एकैछिन म अब त्यहाँनिर बस्छु होला कि खोइ के केटाहरू छन् कि, एकचोटि म त्यहाँ हेर्छु, हाम्रो केटाहरू रहेछन् भने एकछिन केटाहरूसँग गफ जोतेर अनि त्यसपछि निस्किन्छु ल, अलिकति पानी रोकेपछि। टट।
सो अगेन हाम्रो एउटा राइड एक्सेप्ट भइसक्यो है, जानुपर्ने चाहिँ उता पेप्सीकोला साइडै छ। यो कुन चाहिँ ब्याङ्क्वेट पो छ त्यहाँ, मैले हेरेको छैन। म लोकेसनमा चाहिँ आइपुगिसकेँ यार, यहीँनिर रहेछन्, नजिकै रहेछन्, नजिकै। एकचोटि म कल गर्छु ल सरलाई। ल यार के सामान लानुपर्ने जस्तो यहाँबाट त। अनि सामान लानुपर्ने हो र के?
एउटा सामान त ब्यागमा हाल्नु नि ल।
ए हुन्छ, यतिमा उतै हो, पेमेन्ट उतै हो,
त्यहाँबाट नम्बर चाहिँ मेसेज गरिदिन्छु ल।
हुन्छ हस्। ल यार यो सामान लानुपर्ने रहेछ। के हो यो मोबाइलको कभर हो जस्तो। धेरै जलिरहेको के छ तिम्रो मनभित्र खै। राइट पनि स्टार हान्दै नम्बर रहेछ। ल यो सामान लानुपर्ने रहेछ फर्स्ट राइडमा चाहिँ होइन। अब यो सामान लगेर अन्त त्यसमा उतै भेट्छु ल हजुरहरूलाई। स्टार ब्याङ्क्वेट रहेछ Pepsi Cola, Star Banquet Pepsi Cola Star. आज तर पानी पर्छ यार। ल अब चाहिँ लोकेसनतिर चल्दैौँ। फर्स्ट राइडमा सामान लानुपर्ने रहेछ है, चट्ट लाएर सामान लगिदिउँ अनि त्यसपछि उतै अब म लोकेसनमा गएर भेट्छु नि हजुरहरूलाई। ओ तर बाटो खाली रहेछ, एकचोटि कुदाउँ। आहा मजा। तर यो स्कुटी आयो, कति बिस्तारै हिँड्यो होला यार। हाइवेमा यसरी बिस्तारै हिँड्नुहुन्न क्या तपाईँहरू, यसरी स्लोमा हिँड्ने हो भने जहिले पनि यता साइडमा हिँड्नुपर्छ क्या। यो लाइन भनेको चाहिँ जहिले पनि स्पिड आउने भेहिकलहरूको लागि हो क्या। त्यो सो गाइज म फाइनली लोकेसनमा चाहिँ आइपुगिसकेँ है। यहाँबाट अलिकति अगाडिपट्टि छ, अब त्यहाँ गएर फेरि कल गर्नुपर्ने छ क्या, यो सामान डेलिभरी हो नि त, त्यही भएर। ल हुन्छ। सो गाइज हाम्रो यो सरको चाहिँ लोकेसन नै रङ रहेछ है, उता अगाडिपट्टि चाहिँ रहेछ, अब उतै गएर भेट्छु ल। सो गाइज म चाहिँ अहिले चाहिँ लोकेसनमा आइपुगेँ यार। यो दुइटा रहेछ नि त स्टार ब्याङ्क्वेट, अनि त्यही भएर यहाँ मोबाइल पसल कहाँनिर छ त अब खोइ। मोबाइल पसल, मोबाइल पसल, मोबाइल पसल खोइ त उहाँ हो कि जस्तो लाग्यो, उहाँ हो र
स्टार ब्याङ्क यहाँ हेर्नु नि
ऊ उता पनि रहेछ क्या, अनि त्यही भएर पेमेन्ट भएको छैन ल, पेमेन्ट भएको छैन ल भनेको।
गेम हेर्छ आउनु।
हुन्छ हजुर, चेन्ज छैन भनेको खै के भने। ल ल यो राइड पनि कम्प्लिट भयो हाम्रो है। म चाहिँ अब हजुरहरूलाई अर्को राइडमा भेट्छु ल। सो अगेन हामीलाई एउटा राइड आएको छ है, जानुपर्ने चाहिँ चाबेल। राइडको प्राइस चाहिँ 150 रुपिस, पेप्सीकोला साइडबाट जानुपर्ने हो। यताबाट अलिकति तल रहेछ। हाम्रो केदार सरले हाम्रो राइड बुक गर्नुभएको छ र आज त मस्तले सुत्ने दिन छ, के गर्नु यार, निन्द्रै लाग्दैन र माऱ्यो त मार्यो गाह्रो। ल म लोकेसनमा चाहिँ आइपुगेँ, एकचोटि कल गर्छु ल सरलाई। तपाईँ हो? ए ल। सो गाइज यो राइडमा पनि सामान पुऱ्याउनु रहेछ यार, आज सब ठाउँमा सामान मात्र पुऱ्याएर हिँड्छु क्या म त। तर ठिकै छ, मलाई त जसरी पनि एउटा कन्टेन्ट चाहिने हो। आज झन् सब पार्सलकै राइड मात्र गरियो भनेर हानिदिन्छु अब कन्टेन्ट भने। अಯ್यो के हो यो?
सर फोटो फ्रेम हो, यति पुऱ्याइदिनु पर्ने।
ए हुन्छ हस्, पेमेन्ट उतै हो कि यता हो?
हजुर, म पठाइ उतै हजुर।
पेमेन्ट उतै हो? ए हुन्छ, नम्बर पठाइदिनु न ल मलाई। लोकेसन राइट छ नि, उता जानुपर्ने।
लोकेसन एकदम त्यही लोकेसनमा हो।
हस्, फोटो फ्रेम भनेपछि त अलिकति हेरेरै लानु पऱ्यो यार।
त्यो ह्यान्डलमा छिराउनु न।
किन भन्दाखेरि ल यति भएपछि त भयो नि। नम्बर म्यासेज गरिदिनु लानुभयो?
हजुर आयो।
ए हुन्छ हस्, thank you. हुन्छ ल। ल यार यो राइडमा चाहिँ फोटो फ्रेम पठाउनु पर्ने रहेछ। अब चाहिँ लोकेसनतिर चल्दिउँ चट्ट लाएर, हजुरहरूसँग यसो गफ हान्दै चल्दिउँ न होइन। के छ र मरिलानु, अनि के छ त तपाईँहरूको जिन्दगीमा, कसो चलिरहेछ? मेरो त यस्तै चलिरहेछ। राइड अಯ್यो राइड हान्नु मन लाग्यो भने राइड हान्छु, नत्र मस्तले सुत्दिन्छु बस्दिन्छु। भुँडी पाल्नु पनि छैन, भुँडी पाल्नु पर्ने भयो भने चाहिँ गाह्रो क्या, काम गर्नुपर्ने भन्ने एउटा ऊ आउँछ नि त।
मेन्टल टर्चर, मलाई त टर्चरै लाग्छ यार भन्ने नै हो भने त बिहे त माटो नि। हाम्रो दाइ कहाँ बिचमा बस्नु भएको? ल यार लोकेसनतिर चल्दिउँ यसो, अब गफ गर्नु मन लाग्यो भने चाहिँ तपाईँहरूसँग गफ गरौँ न नि त होइन। अनि के भन्ने यार, अरू यस्तै छ। हाम्रो कालीबुढीमा अब एउटा फल्ट आइरहेछ, पछाडिको चेन अलिकति यो उसले गर्दाखेरि के भन्छ अरे, हिलोले गर्दाखेरि अलिक कराकुरुक आउने भएछ। अनि म चाहिँ ठिक छु, ठिक छु, ठिक छु। ल यार म त बोल्नै सकिनँ, अब भ्लग इन्ड गरेँ, इन्ड गरिरहेँ फेरि। आया उता गएर अन गर्छु ल भ्लग। अब खै के बोल्नु यार त। मैं तेनू समझावां कि ना तेरे बिना लगदा जी, मैं तेनू समझावां कि ना तेरे बिना लगदा जी, तू की जाने प्यार मेरा, मैं करूँ इंतजार तेरा, तू दिल तो यो जान मेरी, मैं तेनू समझावां कि ना तेरे बिना लगदा जी। यो कस्तो उडाइरहेको छ। ल मेरो गीत चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई अहिले होइन? यहाँ गीत सुनिरहेको छु क्या, त्यही भएर यति गाह्रो बसिरहेको थिएँ। भ्लग पनि अनै रहेछ, अब यो आउँछ नै होला त, म हालिदिन्छु नै होला। हाम्रो भोइस अलिकति इकोवाला छ क्या, इकोवाला। एयरपोर्ट सब थोत्रो प्लेनहरू हेर्नु न यहाँ। होला के अरे वर्षमा दुईचोटि क्र्यास भइरहने नेपाल के अरे देश हाम्रो। राम्रो राम्रो प्लेनहरू जति सबै खै के गर्छन् यार, मलाई त थाहा पनि छैन। अलिअलि पानी परिरहेछ, गाह्रो, गोप्रो भिज्ला भने डर, फेरि 9-10 हजार चुन लाग्छ यार। अरू त गोप्रो त हाम्रो वाटरप्रुफ हुन्छ, तर यो माइक एडाप्टर हुन्छ नि, जुन हामीले माइक युज गर्छ नि, त्यो चाहिँ अनि त्यसपछि वाटरप्रुफ हुँदैन क्या। अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ पानी छिर्छ। त्यही भएर हाम्रो इन्डियाको निखिल दाइले पनि जहिले पनि राइड गर्दाखेरि प्लास्टिक लाउँथ्यो, म पनि प्लास्टिक लाउनु पर्ला जस्तो अब चट्ट लाएर प्लास्टिक लाएर युज गर्नु पर्ला जस्तो, प्लास्टिक लाएर। हजुरहरूलाई भ्लग त दिनु पऱ्यो नि त। म यसको नि एउटा अप्सन निकाल्छु, पानी परेको बेलामा पनि यस्तो भ्लग हान्ने, किन भन्दाखेरि मेरो यो माइक एडाप्टर मात्र हो क्या भिज्ने, अरू त भिज्दैन, अरू त सबै वाटरप्रुफै हो। हेर्नु न पानीले, आमामा के हो यहाँ त कत्रो डाँडा, के को डाँडा हो यो? ए बा, यो कहाँबाट ल्याएर आएको होला यार यत्रो माटो, पहिला त थिएन त। त्यो गाह्रो। अब पानी पनि परिरहेको छ है, अब पानी परिरहेको बेलामा इनड्राइभ राइड त के हान्नु। अब भोलि पर्सितिर मिल्यो भने यसो भ्याली बाहिरतिर घुम्न जानु पऱ्यो यार, चट्ट लाएर है। कहाँनिर जाने होला त, कहाँनिर वान नाइट स्टे बस्ने ठाउँतिर जानु पऱ्यो क्या हो, चट्ट लाएर। गाह्रो, जोडी नभएपछि बाहिर घुम्न जानु नि गाह्रो यार। ड्रोन भइदिए भए सुरुरु उडाउनु हुन्थ्यो। यहाँनिर बबाल भ्यू छ नि त एयरपोर्टको, तर एयरपोर्ट एरियामा के अरे उडाउनै दिँदैन क्या अरे यार। एयरपोर्टको कति 1 किलोमिटर हो कि 2 किलोमिटरसम्म ब्यान्ड छ क्या अरे नि त, ब्यान्ड छ क्या अरे नि त। कत्रो कत्रो गाडी हो यो, ए बा हेर्नु न बाटो, काठमाडौँमा पनि यस्तो बाटो छ यार, के गर्नु। गुहाँदा पनि ठिक हुन्छ नेताहरूलाई माटो। अब पानी परेपछि मेरो कालीबुढीको चाहिँ अलिकति अब ख्याल राख्नुपर्छ यार, जहिले वास हान्नुपर्छ। हेर्नु न उ त्यो बाइकको पछाडि हेर्नु न कस्तो त्यो के भन्छ अरे, के भन्नै आएन, त्यो हिलो क्या, हिलोले सब त्यो टायरहरूदेखि लिएर टपहरूदेखि लिएर सब फोहोर भएर छ।
ल म चाहिँ अहिले यता यातायात विभाग आइपुग्यो है चाबेलको। अब अलिकति अगाडि मात्र छ, अब चाहिँ लोकेसनमै गएर भेट्छु ल। या बिचमा केही आयो भने यसो भ्लग हान्दै हिँड्ने हो। आज अब इन्ड्राइभ खासै भ्लग हुँदैन जस्तो लागिरहेको छ, किन भन्दाखेरि पानी परिरहेको छ अहिले। मोबाइलले पनि वेदरले पनि कति 10:45 देखि चाहिँ के अरे पानी पर्छ भनेर देखाइरहेको छ। त्यसपछि त अब हेरौँ के हुन्छ। अब अहिले त गोप्रोको यो माइक एडप्टरमा के अरे पानी पर्ने सम्भावना हुन्छ, त्यही भएर म गोप्रो निकालेर राख्नुपर्ने हुन्छ अहिले। हेरौँ के हुन्छ। बाटो हेर्नु नि, यहाँ बाटो देख्यो भने त थुक्दिनँ जस्तो मन लाग्छ हो माटो नि। यो बाटो ठिक थियो क्या, यहाँ के खनेको थियो अनि त्यही भएर यो बनाएकै छैन। अब झन् पानी पर्ने सिजनमा यत्रो बनायो त भने यस्ता अब। सो म फाइनली लोकेसनमा चाहिँ आइपुगेँ है। यहाँबाट भित्रपट्टि रहेछ रारा संयुक्त उपभोक्ता समाज। सो गाइज मैले यता प्यासेन्जरलाई कल गरेँ है, अलिकति अगाडिपट्टि रहेछ लोकेसन पनि, अलिकति अगाडिपट्टि नै। हजुर हो, ए यहीँ हुनुहुँदो रहेछ। ल हजुर लिनुहोस् त, पेमेन्ट भएको छैन ल, अनलाइन गरिदिने हो।
हजुर।
ए
हुन्छ।
हजुर हस्, thank you. हुन्छ। सो हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अब चाहिँ फेरि अर्को राइड हेरौँ। आज त पार्सलको राइड मात्र आइरहेको छ यार। सो गाइज फेरि हामीलाई एउटा राइड आएको छ है, जानुपर्ने चाहिँ यता यो के यहाँ एउटा के छ क्या, मैले लोकेसनै हेरिनँ। ऊ यहाँ चाबेलबाट अलिकति यतापट्टि अगाडिपट्टि एउटा मात्रै हो क्या, जानुपर्ने चाहिँ बाँसबारी साइड छ। राइडको प्राइस चाहिँ हाम्रो 85 रुपिस मात्र छ। जान पनि 5 मिनट पनि लाग्दैन हो, त्यही भएर नि राइड उठाइदिइहालेको। त्यहाँनिर आज यो पार्सल राइड मात्र पर्छ जस्तो लागिरहेको छ। यहाँ पनि पार्सल राइडै दिने के अरे उ गर्ने हो कि दिने हो कि के हो। बाटो त यार पानी पऱ्यो भने बाटो चाहिँ खत्तम हुने क्या। म चाहिँ कल गरिरहेको थिएँ क्या।
होइन भनेर बाइक नम्बर हेरेको।
हजुर
बाइक नम्बर हेरेको कि
ए म चाहिँ कल गरिरहेको थिएँ क्या। हजुर बस्दा हुन्छ। सो हाम्रो फाइनली प्यासेन्जर आइसक्नु भयो है। अब चाहिँ लोकेसनतिर चल्दैौँ। नमन केयर ए ल
गङ्गालालपट्टि है, गङ्गालालबाट।
गङ्गालाल भने यता त्यो ऊबाट छिर्दा नि हुन्छ होइन?
हुन्छ हुन्छ।
त्यही त। ए यस्तो हिलो छ कि आमा। सो फाइनली हामी लोकेसनमा चाहिँ आइपुग्यो है। यहाँबाट अलिकति अगाडिपट्टि रहेछ। ओहो पानी पर्छ भने घाम लाग्दिरहेको त्यसका बाजे। उता अपोजिट हो, म तपाईँलाई पारी नै सारिदिन्छु। यहीँ हो ल। यस्तो हस्, thank you. So guys यो राइड पनि कम्प्लिट भयो हाम्रो है। यो राइडमा चाहिँ हामीले टिप्स पाएको अवस्था 15 रुपिस। अब फेरि हेरौँ ल कताको राइड लाग्छ। यो मेन हाइवे छ, अलिकति साइड लाएर बस्नु पऱ्यो यार। सो हामीलाई फेरि एउटा यता गङ्गालाल हस्पिटलबाट उता बौद्ध गौचरणको राइड आएछ है। राइडको प्राइस चाहिँ हाम्रो 120 रुपिस छ। घाम लाग्छ के अरे पानी पर्छ भने त घाम पो लाग्यो यार, तर पानी त पर्छ पर्दैन यार। अब हेर्नु त ऊ आकाश त यस्तो भइसक्यो।
ए हो, लोकेसनमा हो भने म बाहिर आउँछु। ओके।
ए हुन्छ, यो खै के नेपाल ब्रान्च लेखेको रहेछ नि, यो कोरियाको हो कि?
ए ल।
हस्। सो गाइज हाम्रो प्यासेन्जर त आउँदै हुनुहुन्छ अरे, एकैछिन वेट गरौँ अनि त्यसपछि चल्दिनु पर्छ। जानुपर्ने चाहिँ त्यही हो बौद्ध ठ्याक्कै सामान धरेर रहेछ। अब उहाँ वेट गरे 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 गर्छ यार, यस्तो रिस उठ्छ नि यस्तो मान्छेहरू देखेँ त लास्टै रिस उठ्छ क्या। एकछिन वेट गर्ने भने छुट्टै कुरा हुन्छ होइन, 5-10 मिनट वेट गर्नु पऱ्यो भने त हाम्रो त म 5-10 मिनटमा मलाई 100 रुपियाँ 200 रुपियाँ कमाउँछ हौ। रिस उठ्छ, यत्रो सामान पनि लानु रहेछ। कता भित्रबाट आएको तपाईँ?
हजुर।
भित्रबाट आएको तपाईँ? बब्बाल वेट गराउनु भयो त।
अँ।
भयो भयो भयो
अँ।
ल।
बिस्तारै धर्नु।
कति भयो सर?
हजुर 120 होइन र?
कति भयो सर?
त्यही जस्तो लागिरहेको थियो मलाई। मैले त हेरेको पनि छैन यार कति हो। अँ 120 नै हो।
Okay, thank you.
हस् thank you. हुन्छ। सो गाइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। मान्छे चाहिँ अलिअलि तोरी तोरी नै रहेछ क्या, अनि त्यही भएर ए बोले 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 फेरि मसँग बोले होइन क्या, एक्लै फोनमा पनि बोले होइन, एक्लै बोले बोले गरिरहेको थिएँ क्या। यो हाँस उठ्छ यार मान्छेहरू पनि देखेर। अब यस्तो यस्तै त भेटिन्छ त होइन। ल अब फेरि अर्को राइडमा भेट्छु म त। सो गाइज अगेन हामीलाई एउटा राइड आएको छ है, जानुपर्ने चाहिँ थली दाँजी छ। राइडको प्राइस चाहिँ 115। म त्यहाँनिर चाहिँ किन जान आँटेँ भन्दाखेरि मेरो एउटा ब्याट्री छुटेको छ क्या यो गोप्रोको, अनि त्यही भएर त्यो लिन जान आँटेको। प्राइम ब्याङ्क एभरेस्ट ब्याङ्क यहीँ होइन र भने, एभरेस्ट त ऊ अगाडि रहेछ ल। अनि के अरे यो राइड कम्प्लिट गरेर म त्यहाँ ब्याट्री लिएर अनि फेरि राइडमा निस्किन्छु ल। छट कस्तो टङ स्लिप भएको। ल लोकेसनमा त ठ्याक्कै लोकेसनमा आइपुग्यो।
अब यो थली
ए हजुर हो, हजुर अँ बस्दा हुन्छ भयो सर। अच्छा ए ल लोकेसनमा त आइपुग्यो, अलिकति भित्रपट्टि छ अब। ल यस्तो। सो गाइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अब चाहिँ म एकछिन यो ब्याट्री लिएर अनि त्यसपछि तपाईँहरूलाई फेरि भेट्छु ल। म त्यहाँ ब्याट्री लिन जान्छु अब।
A few moments later.
So welcome back guys, welcome back है। अहिले चाहिँ अब पानी पर्न आँटिरहेको छ, अवस्था नाजुक छ। यसो राइड हान्छु कि के अरे राइड हान्नु पऱ्यो भनेर निस्केको, गोप्रो चार्ज गरेर कस्तो भयो यार, कस्तो हेर्नु न यहाँ माहौल, हेर्नु न माहौल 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 नाजुक छ यार, नाजुक छ। धन्न भिजिएन, म त वहाँ बाहिर थियो। अनि त्यसपछि के अरे यहाँ अब यस्तो पानी परेर आयो नि, धन्न भिजिएन। अब चाहिँ घर जान आँटेको म है। अब भोलि फेरि अब निस्किन्छु, निस्किन चाहिँ अब खोइ यार पानीले चाहिँ अलिकति अब आउने दिनहरू चाहिँ यस्तै यस्तै हुन्छ क्या, किन भन्दाखेरि पानी पर्ने सिजन आयो नि त, त्यसले गर्दाखेरि चाहिँ गाह्रो गाह्रो हुन्छ हौ, गाह्रो। ल हेर्नु न यहाँ, ल आमामा पानीले त सब बिजोग गर्छ यार अब। ल यार अब पानी परेर अब के अरे भ्लग पनि हान्न मिलेन है। म चाहिँ घर जान आँटेको, अब घर आएको के चलपल छ भने यस्तो देखाइदिउँला भने खै घर। ल यार घरमा त पार्टी पो चलिरहेको। कडक बेबी सावर रे दिदीको। ल छिटो आएको नि राम्रै भएछ। ए बा भ्यू त यहाँबाट सब ए चप्पल लगाइदिनु पर्यो।
हामी यहीँ बस्छौँ।
दामी देखिरहेको रहेछ त यार। ए हे
चपला हान्नु।
पानी पर्ला भनेर फर्क्या त ल अहिले त ए चलपल चलपल क्या दामी देख्दो रहेछ। रात रातको यो टावर पनि बब्बाल देख्दो रहेछ। ए बा ल यहाँ खाजा अब खाजा खानु पर्छ। त्यो क्या रेनबो देखाएको छ कि छैन, यहाँ एउटा सानो रेनबो आएको रहेछ। ए धन्यवाद। अरू के भन्नु त, मासु होइन यो। ए बा
होइन चम्चा
मलाई चाहिँ एउटा चम्चा दिनु न।
मलाई चाहिँ एउटा चलाउनु यो गाँडो चाहिँ खाइदिएन न। यो अरू पनि बाँकी छ।
यो जुठो होइन है, अचार है, तरकारी।
हुन्छ हुन्छ हुन्छ, हस् हुन्छ। हाम्रो मम्मीको
नदेखाउनु मेरो त।
एउटै त हो नि। हुन्छ। सो यार घरमा त यस्तो पार्टी चलिरहेको छ। हाम्रो दिदीको आज बेबी सावर रहेछ। मासु के हो यो, गुलाब जामुन कि के भन्छ यसलाई, के के हो के के। भ्यू हेर्दै बबाल छ यार भ्यू चाहिँ। पानी परेर होला दामी देखिरहेको छ। र राधे राधेको ऊ भइहाल्यो। ल अब यो सकौँ है। अब पानी पनि रोकिन्छ जस्तो एकछिनमा। अब राइडमा निस्किन्छु एकछिनमा, चट्ट लगाएर यति सकेर सकियो होइन। हेर अघि मोमो नखाएर आएको भए झन् खाइँदो रहेछ। मोमो खाएर आएर चाहिँ दुम्म भयो। उति खानुपर्ने पनि गाह्रो, मन त पर्छ तर धेरै भयो क्या।
त्यो ऊमा त कहाँ
हजुर
लालुङमा जस्तो दही नखाऊ धेरै भएको भने।
आवाज धेरै भयो। भर्खर पानी परेर होला तर कस्तो राम्रो देखिरहेको छ है।
ऊ त नहरपट्टि।
नहरकोटपट्टि
यता भर्खर यता हेर्ने, यता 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 सिएमसी।
केएमसीपट्टि त राम्रो देखाएको छैन हौ। राम्रो त राम्रो देखाएको छ सबैतिर।
ऊ यहाँबाट त उस्याल डाँडा नि देखिँदो रहेछ।
स्याल डाँडा अझै माथि आयो। हाम्रो घर साइडबाट चाहिँ यस्तो भ्यू देखिन्छ ल हेर्नु अब चट्ट लाएर। आज अब इन्ड्राइभ भ्लग आउँदैन, यस्तै यस्तै भ्लग अब के गर्नु, गाह्रो गाह्रो छ हौ गाह्रो। अझ अर्को नि आइसक्यो यार। आइया इस फेरि अर्को नि आइसक्यो।
छोराभरि 1000 उठाउनु पर्छ क्या, टिका लगाएर 1000।
हाम्रो मम्मीले टिका लगाएर 1000 रुपियाँ दिएको अरे, 1000 रुपियाँको खाना हो त। ल अब यो सकौँ फेरि। मैले खाइसकेँ, अब म भाँडा धुँदैछु रे। ल यो पनि बुत्यो, अब चाहिँ हात उठाउँ अनि तल।
Later.
So भर्खर एउटा खासा खाएर आएर चाहिँ यो भ्लग एडिट गरेर अनि त्यस भर्खर अब यो रेन्डर हुँदैछ है। अनि लास्टमा चाहिँ मेरो आज इन्डको लागि भ्लग थिएन क्या, अनि त्यही भएर चाहिँ यही एउटा यसो भोइस ओभर गरेर हालिदिएको छु। अब चाहिँ फेरि भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ सबैलाई good night, good bye, sayonara. निद्रा लागिरहेको छ यार, सुत्दिन्छु अब म त चट्ट लाएर। अब भोलि पानी परेन भने बिहान निस्किनुपर्छ फेरि। ल बाई बाई।